यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया, परदेश मिडिया।
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया।
दर्शकबिन, यहाँलाई बाटमा सर्वप्रथम म कार्यक्रम सञ्चालक मेघन बुढाको यहाँलाई हार्दिकमा विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्छौँ र संवादको क्रममा आज हामीले संवाद गर्ने प्रयास गरेका छौँ। संवादमा हुनुहुन्छ शैक्षिक अभियानमा लागिरहनुभएका बुक सफ्टवेयर भनेर पनि भनिन्छ र म्याक्स सफ्टवेयर भनेर सुर्खेतद्वारा अहिले यहाँहरू आउनु भएको छ। विभिन्न गाउँ ठाउँहरूमा गएर त्यहाँ अभियान चलाइरहनु भएको छ अथवा शैक्षिक अभियानमा हुनुहुन्छ उहाँहरू। सो अभियानका फिल्ड लिडर हुनुहुन्छ हाम्रो माझ। प्रयास गरेको छु मैले ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। स्वागत छ यहाँलाई कार्यक्रममा। अनुजा चौधरीजी, तपाईँ अहिले शैक्षिक अभियानमा आउनु भएको छ, विशेष गरेर सुर्खेतबाट आउनु भएको छ। सुर्खेतबाट यो दाङ जिल्लामा आउँदै गर्दा तपाईँहरू प्रत्येक गाउँ घर बस्तीहरूमा पुग्ने गर्नुभएको छ। के छ अहिलेको अवस्थामा यहाँका स्टुडेन्टहरूको के पाउनुभयो तपाईँले?
यसो अब पढ्न त विद्यार्थीहरू पढिरहेको हुन्छ है, अब राम्रोसँग पढिरहेको छ। अब स्कुलमा अब जस्तो अब उनीहरूलाई इङ्ग्लिसमा अलिकति कमजोरी छ होइन, अरूमा त ठिकै छ। इङ्ग्लिसमा अब मम्मी बाबाले पनि त्यस्तो अब विधि अब केयर गर्दैन, अब केयर गरे पनि अब गोलाहरू के के भन्छ त्यो भाषाहरू चलाउन चाहन्छ। अब स्कुल लेभलमा त उनीहरूले अहिले पढ्न टाइम दिनुपर्छ होइन, पढ्नमा टाइम दिनुभन्दा उनीहरूले धेरै कामहरूमा लगाउँछ होइन। तर राम्रो छ, नानीहरू पढ्न इच्छा गर्छ पढ्नलाई, तर इङ्ग्लिसमा कमजोरी छ। पढाइ त ठिक ठिकै छ, उनीहरूले इच्छा गरिरहेछ होइन। त्यही भएर चाहिँ हामी यस्तै पढ्ने स्टुडेन्टको लागि चाहिँ सफ्टवेयर बुक्सहरू हामी चाहिँ देखाएर त्यसलाई उनीहरूले यति पढ्न चाहन्छ भने उसको अभिभावकसँग कुराकानी गरेर चाहिँ यस्तो बुक्स र सफ्टवेयरहरू चाहिँ देखाइदिइरहेको थियो कि पढ्नको लागि। जुन विद्यार्थीले उनीहरू अब सबै घरमा मोबाइल टिभी त अवश्य पनि हुँदैन होइन, त्यही भएर अहिले बुकबाट पनि उनीहरूले प्र्याक्टिस गर्न सक्छ भने हामी एउटा लास्ट पेजमा चाहिँ इङ्ग्लिस टु नेपाली र उनीहरूको एउटा ग्रामर पेजहरू चाहिँ देखाइदिइरहेको छ, जुन अब उसलाई चाहिँ डिक्सनेरीहरू पनि दिएको हुन्छ। त्यही भएर चाहिँ हामी यसरी अब विद्यार्थीलाई सजिलो होस् भनेर हामी चाहिँ घर घरमा चाहिँ सिकाउँछौँ
पढ्दै गर्दा यतिखेर अहिलेको होइन तपाईँ चाहिँ राजपुर गाउँपालिकामा हुनुहुन्छ। राजपुर गाउँपालिकामा विशेष गरेर के पाउनुभयो शिक्षाको क्षेत्र? यो त एउटा दुर्गम क्षेत्र पनि मानिन्छ नि यो राजपुर गाउँपालिका। कसरी चाहिँ यहाँले यहाँका स्टुडेन्टहरूको बारेमा अझ विशेष गरेर के चाहिँ पाउनु भएको छ उनीहरूको अवस्था?
रहेछ। अब स्कुलमा त पढाइ हुन्छ, तर उनीहरूको 365 दिनमा उनीहरूको जम्मा अब 150 जति अब 20 जति होइन दिन मात्रै पढाइ हुन्छ, धेरै बिदा हुन्छ, चाडपर्वमा धेरै बिदाहरू दिइरहेको हुन्छ भने होइन। अब यस्तो अब खोलाहरू बाटो पनि यस्तो बिग्रेको हुन्छ, उनीहरूलाई हिँड्नलाई गाह्रो हुन्छ। अब पुल पनि त्यस्तो राम्रो छैन कि पानी आएपछि होइन अब उनीहरूको खोला तरेर जान पनि एकदम गाह्रो हुन्छ। अब खोलामा पानी आएपछि उनीहरू त पढ्ने पनि जान मान्दैन बच्चाले, किनभने धेरै पानी हुन्छ अनि धेरै उनीहरू घरायसी काममा चाहिँ ध्यान दिन्छ पढाइमा भन्दा। त्यही भएर उनीहरूले पढाइमा पनि धेरै कमजोर छ। त्यही भएर के भन्छ पढाइमा पछि पछि परिरहेछ।
यो पछाडि परिरहेको अवस्थामा राज्यले के गर्नु पर्ला जस्तो लाग्छ यहाँ एउटा संस्थाबाट यो अभियानमा लागि पर्दै गर्दा?
अब जुन अब विद्यार्थीहरूलाई उनीहरूले सजिलो होस् कि एउटा राम्रो एउटा बाटो बनाइदिनको लागि, पुलहरू बनाइदिनको लागि, जुन अब स्कुल पनि अब उनीहरू सम्भव कि उनीहरूकै गाउँमा उनीहरूको जुन अब 10देखि 12सम्म उनीहरूको स्कुलहरू बनाइदियोस् यस्तो हामीले चाहिँ भनिरहेको छ होइन। 10सम्म 12सम्म बनायो भने सजिलो हुन्छ, आफ्नै गाउँमा पनि पढ्न पायो, आफ्नै अब जुन अब सरहरू पनि रेगुलर आउने गरी होइन, जुन अब उनीहरूलाई महिनाको स्यालेरी मात्रै होइन कि उसलाई के हुन्छ त मेरै बच्चाहरू जस्तो पढोस्, मेरै बच्चाहरूको राम्रो भविष्य बनाओस्, यस्तो तरिकाले पढोस् भन्ने एउटा उद्देश्यहरू दियोस् कि बच्चाहरूले राम्रो पछिसम्मको लागि उसको के हुन्छ त आफ्नो पछिसम्मलाई आफ्नो गुरुलाई सम्झोस्, यस्तो तरिकाले हामीले एउटा पढ्नमा के हुन्छ त अग्रसर गर्नको लागि एउटा बनाइदिनुहोस् भनेर आग्रह गर्दछ हामी राज्यहरूलाई।
अनुजा चौधरीजी, यहाँ राजपुर गाउँपालिका लगायत के गर्नुभएको छ? अन्य गाउँपालिकाहरूमा पनि जाने गर्नुभएको छ होला नि तपाईँको फिल्ड?
जति पनि यहाँ हाम्रो नेपालको होल जिल्लाहरूमा चाहिँ हामी गइरहेको हुन्छ होइन। हाम्रो चाहिँ अब यसरी हामी हिँडिरहेको हुन्छ, हामी गइरहेको हुन्छ गाउँघरमा अथवा अभिभावकहरूसँग पनि भेटिरहेको हुन्छ अथवा विद्यार्थीहरूसँग पनि भेटिरहेको हुन्छ, शिक्षकहरूसँग धेरै शिक्षकहरू पनि भेटिरहेको हुन्छ होइन। तर बच्चालाई फोकस गर्नु कि राम्रोसँग पढाउनको लागि।
के भन्न चाहन्छु? संवादमा आफ्नो अमूल्य समय दिएर संवादमा जुटिदिनु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु।